सोनाली कुखुरा पाल्नलाई खासै दुःख छैन हौ। यो लोकल कुखुरा पाल्नुमा होइन, लोकल कुखुरामा यो सोनाली चाहिँ अब त्यति रोग पनि नलाग्ने, रोग सानोतिनो रोग लागिहाल्यो भने रोगसँग लड्ने क्षमता भएको। तपाईँहरूलाई गर्नु मन इच्छा छ भने चाहिँ आफू खट्नु सक्नु पर्यो, मिहिनेत गर्नु पर्यो। अब कामदार राखेर कामदारको भरमा चाहिँ हुँदैन। अब बोस पल्टेर होइन, अब चिसो सिसो खाने, अब मासु रक्सी खाने होइन, फार्ममा गाडीमा बाइकमा घुमेर त्यो तरिकाले हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 नयाँपाटी सनिस्टारमा आइपुगेको छु र विगत लामो समयदेखि सोनाली कुखुरा पालन गर्दै आउनुभएको हाम्रो हेम गुरुङ सरसँग केही भलाकुसारी गर्दैछौँ। र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो सेयर गरेर पक्कै पनि माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुरको परिचय सर?
मेरो हेम गुरुङ, घर ओखलढुङ्गा, चम्पादेवी गाउँपालिका 8, हाल चाहिँ गोकर्णेश्वर नगरपालिका नयाँपाटी 2 सनस्टार भन्ने ठाउँमा फार्म व्यवसाय गर्दै आइरहेको छु।
जस्तो हजुरले त वैदेशिक रोजगारीमा गएर पनि निकै समय लामो वर्ष चाहिँ रोजगारी गरेर आउनुभयो। हजुरले यहाँ देशमा गर्नुभएको पनि, यहाँ आएर कुखुरा पालन गर्नुभएको पनि 8 वर्ष भयो। देशमा गर्नु र विदेशमा गर्नुको फरक के छ, कता गर्दा राम्रो हुन्छ, के छ सर हजुरको अनुभव सुनाइदिनु।
यस्तो छ सर, अब आफ्नो स्वदेशमा त जसलाई पनि गर्ने इच्छा हुन्छ, अब मनपर्छ होइन, राम्रो लाग्छ। तर कतिपय मान्छेहरूको बाध्यता हो, अब म पनि अब बाध्यताले गएको हो होइन। बाहिर देशमा अर्को देशमा गएर गर्दा चाहिँ त्यही हो, महिनामा झ्यापा झ्यापा सेलेरी आउँछ, तलब आउँछ, अब यताउता टालटुल गर्नु तिरोभर गर्नु सकिन्छ होइन। अनि प्लस अब त्यही हो, वहाँ चाहिँ अब खर्च अलिक कम्ती हुन्छ, त्यति खर्च हुँदैन नि। यहाँ चाहिँ अब दिनकै अब हामीले 5-10 हजार कमाए पनि खर्च नि त्यही अनुसारको भइरहेको हुन्छ। त्यही नै हो अब फरक चाहिँ अब मैले बुझाएको र जानेको चाहिँ।
दुःख कतिको छ हजुर यो सोनाली कुखुरा पालन गर्दाखेरि?
सोनाली कुखुरा पाल्नलाई खासै दुःख छैन हौ। यहाँ हाम्रो एकजना छिमेकी दाइ हुनुहुन्छ, उहाँको बसाइ चाहिँ अब चाबेल हो घर होइन। उहाँलाई नि मैले एउटा सानो केही एउटा पार्ट भाडामा दिएको छु, एउटा खोर होइन। उहाँ आउनुहुन्छ, बिहान चारपानी गर्नुहुन्छ, घर जानुहुन्छ, खाना खान आउनुहुन्छ, दिउँसो 12-1 बजी आउनुहुन्छ, 1-1.5 घन्टा यसो चारपानी हाल्छ, त्यति नै हो। उहाँले सानो चल्ला हुर्काउँदा चाहिँ 1-2 रात बस्नुभयो होला क्यारे, नत्र भने त्यति धेरै बस्नु भएन। यसमा खासै दुःख छैन। यो लोकल कुखुरा पाल्नुमा होइन, लोकल कुखुरामा यो सोनाली चाहिँ अब त्यति रोग पनि नलाग्ने, रोग सानोतिनो रोग लागिहाल्यो भने रोगसँग लड्ने क्षमता भएको, एकदम यो चाहिँ ज्यात्रो चिज हो। त्यही हो, अब मासुको लागि पनि अलि टेस्टी फरक, अनि अन्डा पनि अलिकति अन्डा पार्नु पनि ज्यात्रै हो अरू कुखुरा हेरिकन। त्यो भएर त्यति धेरै दुःख चाहिँ छैन यसमा। अब मैले मेरो यो कुखुरा मात्रै छैन होइन, मेरो चाहिँ अब हाँस छ, अब तपाईँको राँगो पालिरहेको छु, तरकारी खेती गरिरहेको छु होइन। मेरो दुई ठाउँमा छ, वल्लो पल्लो गरेर तपाईँलाई थाहा नै छ। अब एकपट्टि चिया पसल छ होइन, सानोतिनो होटल छ। अब खानाहरू पनि अब यसो अर्डर अनुसारको खानाहरू भालेर पनि खुवाउने गर्छु म। त्यही भएर खासै दुःख छैन। म त्यही हो, बिहानलाई आधी घन्टा, दिउँसोलाई आधी घन्टा, बेलुकालाई आधी घन्टा, गर्दा 2.5 घन्टा 3 घन्टा जति लाग्छ। त्यो टाइम टेबलमा दाना खुवाउने हो मेरो। अब मेरो दिनमा तिन टाइम दाना खुवाउने हुन्छ। अब यसो हेर्ने हो कुखुरालाई कुनैलाई रोग लागेको छ कि भन्ने हिसाबले होइन। अब लाग्यो भने अब अलिअलि एकचोटि देखिहाल्छ, देखा परिहाल्छ, नत्र भने त्यति ऊ हुँदैन। अब राम्रोसँगले अब अन्डा पारिरहेछ, दाना राम्रै खाइरहेछ भने अब त्यो टेन्सनै भएन।
अहिले युवाहरू कृषिमा आकर्षित भइरहेको बेलामा यसरी हजुरले जस्तै कुखुरा पालन गरेर चाहिँ नि रोजगारी गर्छु, आफ्नै देशमा केही गर्छु भन्ने सोच बनाउनु भएको युवाहरूलाई हजुरको केही मेसेज, केही सन्देश छ? कसरी गर्दाखेरि ठिक होला, आम्दानी कतिको होला, घाटा होला, नाफा होला, हजुरको अनुभवबाट मेसेज गरिदिनुहोस्।
म चाहिँ के भन्छु भने गरे गर, नगरे नगर, तर गर्छ भने ध्यान दिएर मिहिनेत गरेर गर्नुपर्छ, आफै खट्नुपर्छ होइन। अब चाहे विदेशबाट आउने होस्, चाहे विदेश जान लागेकोहरू यही गर्छु भनेर गर्ने हो, तपाईँले कुन ठाउँमा गर्दै हुनुहुन्छ होइन, अब त्यो त्यसमा भर पर्छ। तपाईँको बजार अब तपाईँको गाउँघरमा अथवा काठमाडौँ सहरमा गर्नुहुन्छ कि, काठमाडौँमा त जोडियाको 3टा जिल्ला छ, 3टा जिल्लाको 3टा ठुल्ठुलो घनिष्ठ घनिष्ठ सहरहरू छ होइन, ललितपुर, भक्तपुर, काठमाडौँ भयो। अब अन्य अब पोखरा, धरान साइड, अब तराई साइडतिर पनि ठुल्ठुलो बजारहरू छ। हामीले पूर्वदेखि लिएर पश्चिमसम्म होइन, तराईदेखि माथि हिमालसम्म हामीले चल्लाहरू बिक्री वितरण गरिरहेको छ, पठाइरहेको छ। अब तपाईँहरूको त्यो स्थानीय मार्केटमा चाहिँ के चिजको माग छ होइन, अब अन्डाको छ कि मासुको छ कि, मासुको छ भने मासु भालेको लागि गर्ने, अब अन्डा छ भने अन्डा पोथीको लागि लाने, के अरे अन्डाको के भन्छ पोथी लाने अन्डाको लागि होइन।
त्यो अनुसारले गर्नु भन्छु। अब मेरो चाहिँ यहाँ धेरै युवाहरू धेरैजना कोही विदेशबाट आएकोहरू अथवा कोही यहीँको, म त विदेश जान लाग्यो दाइ तपाईँको भिडियो हेरेर म चाहिँ अब नजानी यहीँ केही गरौँ कि भन्ने सोचले आएको भनेर भन्नुभयो। धेरैजना मेरो जस्तै अहिले पनि महिनामा 5-10 जना चाहिँ तपाईँको भिजिट गर्न आइरहनुहुन्छ। अब उहाँहरूलाई अब बुटिङ यसरी गर्ने, चल्लाहरू यसरी पाल्ने हुन्छ। त कतिपय चाहिँ आउनुभयो चल्ला अर्डर गरौँ होइन, कतिपयले चाहिँ अब आउनुभयो चल्ला अर्डर गरेर लानु नि भयो। अब कतिले अब यहाँ उदयपुरतिरको हाम्रो मगर साथीहरू हुनुहुन्छ दुई चारजना, उहाँहरूले अब एडभान्स दिनुभएको भदौ असोजमा हो, उहाँहरूलाई दसैँ तिहार लाग्यो के लाग्यो अहिलेसम्म चल्ला पैसा रिटर्न पनि माग्नु भएको छैन, चल्ला पनि अर्डर गर्नुभएको छैन। अस्ति एकचोटि चाहिँ अलि जाडो छ सर भन्दै हुन्थ्यो, मैले यसो के छ भनेर सोद्धाखेरि अब त्यही हो। अब मैले चाहिँ युवाहरूलाई अब धेरैजनालाई सुझाव सल्लाह यही नै दिइरहेको छु। म चाहिँ अब मेरो फार्म भिजिट गर्नेहरूलाई पनि त्यही भन्छु र मेरो यो अहिले बोलिरहेको जुन इन्टरभ्यू लिइरहनु भएको छ हजुरले, इन्टरभ्यू पनि म त्यही भन्न चाहन्छु। तपाईँहरूलाई गर्नु मन इच्छा छ भने चाहिँ आफू खट्नु सक्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। अब कामदार राखेर कामदारको भरमा चाहिँ हुँदैन, अब बोस पल्टेर होइन, अब चिसो सिसो खाने, अब मासु रक्सी खाने होइन, फार्ममा गाडीमा बाइकमा घुमेर त्यो तरिकाले हुँदैन, आफै खट्नु पऱ्यो। अहिले म चाहिँ यसो अब अहिले सुकिलो मुलो लुगा देखाए जस्तो लाग्यो होला, तर म चाहिँ भर्खरै अब गाउँतिर पनि गएको थिएँ, नत्र भने तपाईँले देख्नुभयो होला मेरो पहिलाको भिडियोमा नि असिना र पसिना भएर अब काम भनेको लोतेरै गर्नुपर्छ होइन। अब त्यही हो, अब किसान भइसकेपछि किसान जस्तो भएर काम गर्नु पऱ्यो। अब म चाहिँ बिजनेसम्यान हो, व्यापारी हो, अथवा अर्कै तरिकाले गऱ्यो भने चाहिँ त्यो हुँदैन।
आगामी दिनमा के छ सोच हजुरहरूको?
आगामी दिनमा अब त्यही हो, अहिले चाहिँ मेरो अब दुईपट्टि गरेर लगभग अब 2000 क्रस हुन लागिसक्यो प्यारेन्टहरू होइन। चल्लाहरू पनि हुर्काउने सोचमा छ। अब त्यही हो, अब धेरै त म भन्दिनँ होइन, गफ लाग्यो भन्छ मान्छेले। अब 2025 प्यारेन्ट अनि प्लस अब दुई दुई महिनामा, महिना महिनामा होइन, दुई दुई महिनामा मासुको लागि तयारी हुने हिसाबले भालेहरू हुर्काउने सोचमा छ। अनि प्लस अब 200-500 चाहिँ अन्डाको लागि, अन्डा उत्पादन गर्नुको लागि यो सालबाट चाहिँ अलिक अन्डाको डिमान्ड बेसी आएको छ मेरो। अहिले चाहिँ अलिकति एकजना यसो स्टाफ राखौँ कि भनेको कर्मचारीहरू पनि होइन, तर अलिक भने जस्तो मान्छेहरू अलिक नभेटेर पनि अनि अलि एक्लै उ गरिरहेको छ। अनि योजना चाहिँ छ धेरै नै, अब योजना अनुसारको काम हुन सकेको छैन।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई फेरि हजुरको फार्ममा आएर चाहिँ भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरले गर्नुभएको कार्यहरू अझै सफलतातिर डोहोरिरहोस्, सफलतातिर लागिरहोस्, लम्किरहोस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद पुर्खौली टिभीलाई।